आज तिहारको अन्तिम दिन भाइटीका। यो पर्व कार्तिक कृष्ण पक्ष त्रयोदशीदेखि सुरु भएर कार्तिक शुक्लको द्वितीया तिथिसम्म गरी 5 दिन मनाइन्छ। आज दिदीबहिनी र दाजुभाइ बीच आपसी माया, सद्भाव र मान सम्मानका साथ विधिपूर्वक पूजा आजा गरी टीका लगाउने परम्परा रहेको छ। यो दिनको महत्व बुझाउन विभिन्न पौराणिक किंवदन्ती एवं ऐतिहासिक कथाहरू पनि सुन्ने गरिएको छ। दाजुभाइको दीर्घायुको कामना गर्दै परापूर्व कालमा बहिनी यमुनाले दाजु यमराजलाई विशेष सम्मानका साथ भाइ पूजा गरेको धार्मिक महत्व छ। यमपञ्चकको 5 दिन यमराजले यमुनाको घरमा वास गरेको र यी 5 दिन इन्द्रादि 10 दिक्पालले बलिराजाका लागि आफ्नो राज्य छाडेको मान्यता पनि राखिन्छ। आज हामी यमपञ्चकका 5 दिनका धार्मिक, पौराणिक, सांस्कृतिक र सामाजिक महत्वका विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ संस्कृतिविद प्राध्यापक डाक्टर नरेशमान बज्रचार्य। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
तिहार कस्तो रह्यो यहाँको? आज अब भाइटीकाको विषयमा चर्चा गर्नुपर्दा यहाँकै आफ्नो तयारी के छ?
हजुर, अब हिजो पूजा गरियो, आफ्नो शरीरको पूजा गर्यो। अब आज दिदीको घरमा गएर टीका थाप्न जानुपर्छ, अर्थात् भाइटीकाको लागि जान्छौँ। यसलाई हाम्रो समाजमा किजा पूजा अर्थात् भाइ पूजा भन्छौँ। त्यसको लागि अब जानुपर्छ, यहाँबाट जाँदैछ।
दिदीभाइ या भनौँ दाजु बहिनी बीचको सम्बन्धको लागि पनि एउटा विशेष दिन छ, वर्षमा एक दिन भनेर आज भाइटीकालाई मान्यता पनि दिइएको छ।
हो हो हो।
यो दिनले यो सम्बन्धमा कस्तो किसिमको महत्व राख्छ खासमा?
अब यो भाइटीका गर्ने चलन परापूर्वकालदेखिको चलन हो र यो चलन आउनुको पछाडि केही घटना घटे होला, अनि त्यो घटनालाई सम्बोधन गर्दाखेरि जुन ढङ्गबाट समाधान गरियो त्यो समाधानबाट यस्ता प्रचलनहरू आयो होला र सँगसँगै यसलाई मिल्दोजुल्दो कथाहरू पनि आयो होला, बनायो होला, बन्यो होला। हुनसक्छ साँच्चैको घटना पछि त्यो कथाको रूपमा प्रस्तुति भयो होला। यसमा हामी तपाईँहरूले भर्खर सुरुवातमा भन्नुभयो जुन यम र यमुनाको सम्बन्ध, दिदीले भाइलाई पूजा गर्न डाकेको अथवा घरमा 5 दिनसम्म रहेको यस्तो कुरा पनि किंवदन्ती पाइन्छ। अर्को एउटा यो यमपञ्चकको विषयमा अर्को एउटा किंवदन्ती छ जुन यहाँ उल्लेख गर्दा सान्दर्भिक हुन्छ कि
एकदम।
अब यो यसमा के पाउँछौँ त हामी त भन्दाखेरि सम्भवतः नेपालमै हो कि त्यो, या त नेपालसँग गाँसिएको अरू पनि क्षेत्रमा होला कि पौराणिक कालमा असाध्यै अकाल मृत्यु भयो रे, धेरै मानिसहरू मर्न थाले। अब मर्नु त स्वाभाविक हो, अवश्यम्भावी हो, प्राकृतिक नियम हो, तर अकाल मृत्यु भन्नासाथ त्यो असाध्यै असह्य हुन्छ। अब सानै उमेरमा कोही बित्नु, हुर्किरहेको अवस्थामा बित्नु, है एउटा जिम्मेवारी बोकिरहेको अवस्थामा बित्नु भनेको त अकाल मृत्यु, जसले गर्दाखेरि असह्य धेरै नकारात्मक प्रभाव पार्दछ त्यसले। त्यस्तै अकाल मृत्यु हुँदै रहेको बेलामा अनि बासिन्दाहरू, त्यसमध्ये बुद्धिजीवी त्यहाँ भनेको छ, तान्त्रिकहरू, विज्ञहरू, यो किन भयो, कसरी भयो भनेर उहाँहरू सोच्दाखेरि त्यहाँ त के रहेछ भने कागहरू, यमदूत कागको स्वरूप लिएर अनि बस्तीमा आएर बसेको रहेछ, जसले गर्दाखेरि अनि त्यहाँ अकाल मृत्यु भइरहेको रहेछ। अनि त्यो कुरा थाहा पाइसकेपछि त्यो तान्त्रिकहरूले ती कागहरूलाई वशीकरण गरेर त्यसले बसमा पारे रे, बन्धनमा पारे।
त्यो चाहिँ यमपञ्चकको पहिलो दिन।
त्यसपछि पहिलो दिन त्यही पछि गएर यमपञ्चकको पहिलो दिन हुन गयो।
हजुर।
यसरी कागलाई बसमा राखे अनि अकाल मृत्यु हुन पाएन। त्यो दिन कोही पनि मरेन भनौँ न। अब यमराजको घरमा चाहिँ नि त्यहाँ दरबारमा खाली नै भयो, शून्य भयो। त्यसपछि तुरन्तै चाहिँ नि यमदूतहरू फेरि कुकुरको रूप लिएर आए रे। त्यो पनि तान्त्रिकहरूले तुरन्तै बुझिहाले र ती कुकुरहरूलाई पनि तुरन्तै बन्धनमा राखे। त्यो दिन पनि शून्यै भयो, कसैको मृत्यु भएन। त्यसपछि त यमराज आफै पनि जुरुमुर कसरी के भएको यो, मेरो त शासनै गडबड हुन थाल्यो भनेर उहाँ आफै चाहिँ अवतरण हुनुभयो अरे मनुष्य त्यहाँ बासिन्दा जग त्यो मनुष्य लोकमा। अनि त्यो तान्त्रिकहरूले त्यो पनि चाल पार्लो, अब त यमदूतै यमराजै आइपुगे, अब यसलाई पनि भनेर उसलाई पनि बन्धनमा पारे। त्यसपछि ऊ पनि हलचल हुन सकेन। अनि पछि अनि यमराज र यो तान्त्रिकहरूको वार्ता हुन्छ अरे, मलाई किन यसरी बन्धनमा पारेको, यो त मर्नुपर्ने प्राकृतिक नियम हो, यो त मर्न दिनुपर्छ तपाईँहरूले भन्दाखेरि होइन, मरिन्छ तर समय आएपछि मरिन्छ, तर अकाल मृत्यु भनौँ न सायद त्यो अराजकता हो कि यमराजको त्यो बेलामा अघि। अनि त्यसरी कुरा भएपछि होइन ठिक छ, अब अकाल मृत्यु हुन नदिने, अकाल मृत्यु हुनको लागि के गर्नुपर्दछ त भन्ने त्यहाँ कुरा हुँदाखेरि अनि यमराज आफैले उपाय बतायो। सबभन्दा पहिले लक्ष्मीको आराधना गर्ने, लक्ष्मी पूजा गर्ने। अनि लक्ष्मी फेरि के भनेको छ किंवदन्तीमा के भनेको छ भने त्यो यमराजको ढुकुटी हेर्ने, ए त्यो लक्ष्मी रहेछ अरे। अनि त्यो लक्ष्मीलाई निमन्त्रणा गर्नुपर्दछ, उसलाई पूजा गर्नुपर्दछ। अनि त्यसपछि यमविधान भन्ने छ, यमविधान अनुसार आफ्नो शरीरको पूजा गर्नुपर्दछ। त्यसो गरेमा अनि यो अकाल मृत्यु हुँदैन भनेर भन्नुभयो अरे। त्यसो भनेपछि अब सिकाइदेऊ नि त यमविधान कसरी गर्ने भनेर फेरि तान्त्रिकहरूले उहाँलाई सोधे। त्यसपछि सबभन्दा पहिले लक्ष्मीलाई बोलाऊ भनेपछि फेरि लक्ष्मीलाई बोलाउनलाई अरू कसैको चाहिँ त्यहाँ माध्यम नहुने रहेछ, माध्यम रहेछ गाई। गाईको माध्यमबाट लक्ष्मी कहाँ पुग्ने भएपछि गाईको माध्यमबाट लक्ष्मीसम्म पुगेपछि अनि गाई आयो।
काग कुकुर हुँदै गाईतिर पुग्यो होइन? हजुर।
अनि लक्ष्मीले के भन्नुभयो अरे, म अब यो औँसीको रातमा आउँछु, बिहान आउँदिनँ, दिउँसो पनि आउँदिनँ, औँसीको रातमा आउँछु भनेर खबर पठाएछ। त्यसपछि अनि औँसीको राति साँच्चै उहाँको आगमन भयो र त्यो आगमन हुँदाखेरि यमराजले उहाँलाई चाहिँ आगमन गर्दाखेरि दीपावली गर्नुपर्दछ भनेर भन्नुभयो अरे। अनि त्यही अनुसार त्यहाँ भव्य दीपावली गरिकन लक्ष्मीलाई यो मनुष्य लोकमा होला, यहाँ मानव बस्तीमा स्वागत गरियो। अनि त्यसपछि भोलिपल्ट अनि यमराज आफैले त्यो तान्त्रिकहरूलाई यम विधान अनुसार शरीर पूजा गर्ने सिकाइदियो, यानि म्हपूजा सिकाइदिनु भयो। त्यसपछि चाहिँ नि ल अब सक्यो, तपाईँहरूले सिकाइदिएँ, यही अनुसार तपाईँहरूले अब काग पूजा गर्ने, कुकुर पूजा गर्ने, गाई पूजा गर्ने, लक्ष्मी पूजा गर्ने र आफ्नो स्वदेह आत्मालाई पनि पूजा गर्नुहोस्। यसो गरेपछि अनि म पूजा गर्नुहोस्, यसो भएपछि अकाल मृत्यु हुँदैन, चिरञ्जीवी हुन्छन् भनेर भन्नुभयो।
म पूजा सुरु भयो,
अनि सक्यो त सक्यो, अब के के त्यहाँ भोज सोज खुवायो होला, बिडाबाजी गरेर पठाए। अनि यमराजलाई यसो लाग्यो म यहाँसम्म आइसकेको छु, अब त कसै न कसैको त मिति पुगेको छँदैछ, ल फलाना ठाउँमा फलानाको मिति पुग्यो, उसलाई लानुपर्छ, एक पन्थी दो काज भनेर उसले पनि त्यो लानु खोजेको अरे। लानु खोज त्यहाँ एक ठाउँमा जाँदाखेरि त चाहिँ नि जसको मिति पुगेको हो, आयु सकेको हो, उसलाई त एकजना दिदीले भव्य उसको पूजा, उसको शरीरको पूजा गरिराख्नु भएको, दिदीले भाइको लाई पूजा गरिराख्नु भएको, जसको मिति पुगेको सम्भव त्यो रोगी पनि थिए होला, बिरामी थिए होला होइन, त्यो बेलामा अनि पूजा आजा गरिराखेको। अनि यमराज पुग्दाखेरि त आफैले सिकाएको यम विधान अनुसार पूजा गरिरहेको हुँदाखेरि त उसलाई त लान नसकिने भयो। त्यति मात्रै भएन, अनि तुरन्तै दिदीले पनि अनुरोध गरे यमराजलाई, मिति पुगेको भएदेखि लानु, तर यो मेरो पूजा सकिन दिनुहोस्, मैले लगाइदिएको यो मखमली फुल यो चाहिँ नझुरेसम्म, नवैलासम्म, के भन्नुहुन्छ नेपाली भाषामा, नवैलासम्म यसलाई नलानुहोस्। त्यति मात्रै भएन, फेरि त्यहाँ अरू पनि बत्ती ननिभुन्जेलसम्म नलानुहोस्। त्यति मात्रै होइन, फेरि यो मण्डलमा तेलको मण्डल त लगाइन्छ, तेल मण्डल, त्यो तेलको मण्डल नसुकेसम्म नलानुहोस्। अब तेल त हतपत सुक्दैन, त्यो नसुकेसम्म नलानुहोस् भन्दाखेरि त एक दिन कालै तर्यो, केही दिनसम्म लानै सकेन, नसकेपछि म त गएँ अब भनेर यमराज फर्काउनु भयो अरे।
मृत्यु नै टर्यो, काल नै टर्यो।
यसरी यहाँ एकजना दिदीले भाइको ज्यान जोगाइदिएको आउँछ। यसरी यो भाइटीका सुरु भयो भनेर एउटा किंवदन्ती छ। यो तपाईँलाई कान्तिपुर माध्यमबाट मैले पस्केँ।
हजुर, यो फेरि हामीले सुनिआएको भन्दा अलिकति फरक किंवदन्ती पनि यहाँले सुनाउनु भयो।
हो, यो यहाँ चलेको काठमाडौँ उपत्यका यो बस्तीमा यहाँको गाउँठाउँमा चलेको
हजुर, यो किंवदन्तीमा यहाँले उल्लेख गर्नुभएकै कुरालाई मैले जोड्न चाहेँ, जस्तो कि यहाँले औँसीकै रातमा मात्र जुन लक्ष्मीको पूजा गर्ने कुरा गर्नुभयो, यसपालि अलिकति तिथि पनि घटबड भयो, गाई पूजा अघिल्लो दिन गरेर गाई तिहार मनाएर त्यसको भोलिपल्ट औँसी पर्यो, यसलाई हामीले कसरी लिन सकिन्छ?
हो। अब यो पहिले पहिले यस्तो कुनै पनि विवाद हुँदैन थियो। अब घटीपला यो तिथि घटबट हुने, टुटफुट हुने, डोरिने भन्ने कुरा प्राकृतिक नियम हो। चन्द्र र सूर्यको गति अनि पृथ्वीको गतिको कुरा हो। त्यो ज्योतिषी शास्त्र अनुसारले त्यसलाई राम्रैसँग बुझेको छ, त्यो ठिक छ। तर जुन हामी जीवनयापनमा दुईटा काम गर्छौँ ज्योतिषको मान्यता अनुसार, एउटा हामी हाम्रो विभिन्न मुहुर्त अनुसारको काम गर्छौँ, जस्तै अन्नप्राशन मुहुर्त भनेको बच्चाको भात खुवाइ गर्ने, व्रतबन्धन मुहुर्त केटा मान्छेको व्रतबन्धन गर्ने, साइट हेरेर हामी धेरै काम गर्छौँ।
साहित्य हेर्ने कुरा। हजुर,
त्यसको लागि एउटा व्यवस्था छ, पार्टिकुलर विशेष महिना, विशेष पक्ष, अझ भनौँ न निश्चित महिना, निश्चित पक्ष, निश्चित तिथि, निश्चित त्यसको चाहिँ अनि नक्षत्र, हजुर नक्षत्र, निश्चित राशि, त्यसपछि फेरि निश्चित लग्न, त्यसपछि फेरि त्यहाँ चाहिँ नि भद्रा हेर्ने, पापार्छा हेर्ने धेरै कुरा छ। त्यो हेरेर एउटा चाहिँ नि शुद्ध समय निकालिन्छ, त्यो हो मुहूर्त। त्यो मुहूर्त अनुसार हामी व्रतबन्धन जस्ता अथवा घर बनाउँदाखेरि पादस्थापना, जग हाल्ने, शिलान्यास गर्ने जस्ता यी कुराहरू मुहूर्त अनुसार गर्ने हो। तर यो चाड पर्व भनेको कुरा यो मुहूर्त हेरेर गरिँदैन। यो त किन 1-2 घन्टामा चाड पर्व सकिँदैन, यो दिनभरि पनि लाग्न सक्ने त्यस्ता हाम्रा चाड पर्व हुन्छ। भनौँ भने अब इन्द्र जात्रा अब यो 1-2 घन्टामा कहाँ सक्छ, हैन? दसैँ 1-2 घन्टामा हाम्रो पूजा कहाँ सक्छ र? यो भनेको चाड पर्व। चाड पर्वको लागि चाहिँ नि यद्यपि त्यसको सुरुवात तिथि मिति अनुसार नै भएको होला, आधारमा भएको होला, तर यो मनाउँदाखेरि बिहान सूर्य उदाउँदाखेरि जुन तिथि रह्यो र त्यही बेलामा बत्ती बालिन्छ, त्यो बत्तीलाई निभ्न दिँदैन र काम नसकुन्जेल, त्यो चाडपर्व नसकुन्जेल त्यही तिथि मानेर गरिन्छ।
हजुर,
यही यहाँको पुरानो चलन हो। यो नै व्यवहारिक चाहिँ हुन जान्छ।
भाइटिकाकै कुरा गर्नुपर्दा सप्तरङ्गी टीका लगाइदिने दिदीबहिनीले दाजुभाइलाई, अहिले त अब दिदीबहिनीले नै एकअर्कालाई लगाउन थालिसकेका छन् होइन, दाजुभाइले पनि एकअर्कालाई लगाउन थालेका छन् पछिल्लो समयमा।
हजुर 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 हजुर
जसको गर्भबाटै दाजुबहिनी अथवा दिदीभाइ छैनन् भने चाहिँ के गर्ने त भन्दा जो छन् नजिकका उनीहरूसँग लगाउने चलन पनि चलेको छ।
हजुर हो छ।
यसलाई कसरी लिन सकिन्छ?
अब आफ्नै दाइभाइ नहुँदाखेरि नजिकको दिदी बहिनी भाइहरूको बिचमा यो टिका लगाउने यो राम्रो चलन हो। किनभने कोही पनि हामी भन्छौँ कोही पनि नछुटुन् है भन्दाखेरि यो एउटा खाली नहोस्, खाली नहोस् अनि उत्सव कसैको घरमा, सबैको घरमा त्यो उत्सव होस्, त्यो हिसाबले यो विकल्प जुन छ यो राम्रो कुरा हो, लिनुपर्दछ, लिनुपर्दछ।
कसैको निधार पनि खाली नहोस्, कसैको हात पनि खाली नहोस्, हामीले यसलाई सकारात्मक लिनुपर्छ भन्न खोज्नुभयो यहाँले। हजुर, अब तिहार अनि यमपञ्चक मनाउने चलन त फरक फरक ठाउँमा फरक पनि रहेछ हो।
हजुर, अलि विधा फरक फरक छ।
पूजा विधि काठमाडौँकै कुरा गर्नुपर्दा अथवा उपत्यका ललितपुर, भक्तपुर, काठमाडौँमा चाहिँ पूजा विधिमा कस्तो भिन्नता छ?
हजुर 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 हजुर। खास त्यो हुन त अब त्यो विविधतालाई हेर्न गएको खण्डमा घर पछि नै अलिअलि फरक होला, सूक्ष्म रूपमा फरक होला, तर
फेरि देखासिकीको भरमा पनि अलिकति अरूले गरिरहेको संस्कारलाई आफूले सिकेर त्यही रूपमा अगाडि बढ्ने चलन पनि बढेको छ।
गर्ने त्यस्तो पनि भयो होला। तर मूल रूपमा म्हपूजा भन्नुहोस्, भाइटिका भन्नुहोस्, शरीरलाई पूजा गर्ने। शरीरको अर्थ हो त्यो मृतकको शरीर होइन, जिउँदो शरीर। जिउँदो शरीर भन्नासाथ त्यहाँ तिनवटा कुरा हुन्छ। एउटा शरीर आफै भौतिक शरीर, अर्को उसको बोली, अर्को एउटा मन, अङ्ग्रेजीमा माइन्ड बडी एन्ड स्पिच अथवा संस्कृतमा काय वाक चित्त। काय वाक चित्त जसको छ त्यो मान्छे जिउँदो व्यक्ति हो। अब त्यो जिउँदो व्यक्तिलाई पूजा भन्नुको अर्थै उसको चित्तको पनि पूजा हो, त्यो उसको बोलीको पनि चित्त पूजा हो, उसको शरीरको पनि पूजा हो।
चित्त, बोली, शरीर शुद्ध हुनु पर्यो।
शरीर, काय वाक चित्त, माइन्ड बडी एन्ड स्पिच, त्यसको पूजा किन पूजा गर्ने त भन्दाखेरि यसको भ्यालु छ। हामी बाहिर धेरै देवी देवताहरूको भ्यालु मूल्य बुझ्छौँ, त्यसको पूजा गर्छौँ, तर कालान्तरमा मानव जातिले के बुझे भन्दाखेरि वास्तवमा यो संसारमा त मूल कुरा त आफ्नै चित्त रहेछ, आफ्नै बोली रहेछ र आफ्नै शरीर रहेछ। यो काय वाक चित्तले नै यो सारा संसारमा चाहिँ नि व्यवहारहरू हुने रहेछन्, राम्रो पनि नराम्रो पनि यो काय वाक चित्तले हुने रहेछन्। त्यसकारण यो काय वाक चित्तलाई हामीले बुझ्नु पर्दछ भनेकै त्यसको मूल्य बुझ्ने हो र त्यसलाई सदुपयोग गर्ने हो। तसर्थ काय वाक चित्तको मूल्यलाई बुझेर पनि यहाँ यो म्हपूजा गर्ने गरिन्छ।
बढी मात्रामा भाइटिका भने पनि नेवारी समुदायमा किजा पूजा भनेर आज भाइटिका लगाइँदैछ।
हो।
यो समुदाय पछि फरक हिसाबले पूजा गरिनु हैन, त्यो विधि फरक हुनुले चाहिँ कस्तो मान्यता राख्छ?
होइन, समुदाय पछि नै धेरै धेरै त अन्तराल फरक नहोला। काठमाडौँ, भक्तपुर, ललितपुर आदि यो जुन उपत्यका छ, उपत्यकाको मान्छेहरू धेरै ठाउँमा स्थानान्तरण गएका छन्। उनीहरूले आफ्नै घर माइती घरबाट, तपाईँले छोरीले माइती घरबाटै धेरै कुरा संस्कार सिकेर जान्छन् भने जस्तै जहाँ स्थानान्तरण भए पनि यहीँबाट यसको उद्गमस्थल यहाँ हो, यहीँबाट लगेका हुन्छन्। धेरै फरक चाहिँ हुँदैन। तर गैर नेवार जातिमा यसको केही फरक होला, अझ क्षेत्रगत पूर्व पश्चिम हिसाबले अलिकति फरक होला। त्यो फरकलाई हामीले विविधता मान्दा सबभन्दा राम्रो हुन्छ।
हजुर, नेवार समुदायले भाइटिका या भनौँ किजा पूजा जुन दिन गर्छन्, आज गर्दै हुनुहुन्छ, त्यसको अघिल्लो दिन म पूजा गर्नुहुन्छ नि त।
हजुर हजुर, हो हो हो,
यो म पूजा चाहिँ नेवारी समुदायबाट अन्य समुदायले पनि सिक्न आवश्यक छ भनेर कतिपय संस्कृतिविदहरूले भनिरहनुहुन्छ होइन, यो किन आवश्यक छ जस्तो लाग्छ यहाँलाई?
हजुर, हो
र सिक्नुपर्छ या पर्दैन, या सुरु गर्नुपर्छ या पर्दैन?
हो, हजुर हजुर। सर्वप्रथम त यो म्हपूजाको सन्दर्भमा हिन्दू धर्ममा यो सत्कर्म रत्नावली, धर्मसिन्धु, भविष्य पुराण, ज्योतिर्निबन्ध जस्ता अनि कृत्य रत्नावली जस्ता ग्रन्थहरूमा यो म्हपूजा गर्ने कुरा छ। त्यसकारण यो कुनै समुदायले यो जन्माएको होइन, यो त धर्मले पनि जन्माएको देखिन्छ। त्यहाँ यति 33 कोटी देवताको पूजा गर्दा गर्दै पनि फेरि आफ्नो शरीरको पनि महत्त्व बुझेर त्यहाँ हिन्दू धर्ममा यस्तो व्यवस्था भएको छ र सम्भवतः त्यही हिसाबले यो पूजा गर्ने आयो होला। तर यो ती ग्रन्थहरू जुन जुन ग्रन्थको मैले नाम लिएँ त्यो ग्रन्थ अरू समुदायमा प्रचलन भएन कि, त्यसको मर्म बुझेन कि, र यहाँका उपत्यकावासीले त्यसलाई सबभन्दा बढी महत्त्व दिएर लिए होला र अनि यो समुदाय नेवार समुदायमा यो म्हपूजाको चलन रह्यो। तर त्यो म्हपूजा चलन यति हामी यो हिन्दू धर्म ग्रन्थको आधार लियौँ, तर यो म्हपूजा आफै राम्रो त कुरा हो त नि। अरूको पूजा गर्दा गर्दै पनि आफ्नो पनि काय वाक चित्तलाई बुझ्नु, आफ्नो शरीरको महत्त्वलाई बुझ्नु, यसको पूजा गर्नु त राम्रो कुरा हो। त्यसकारण यहाँका बौद्ध समुदायहरूले पनि यो म्हपूजालाई राम्रैसँग स्वीकारेको, अङ्गीकार गरेको यहाँ पाइन्छ। त्यही अनुसारले अरूहरूले पनि, अरू समुदायले पनि यो म्हपूजालाई चाहिँ नि स्वीकार्नु, यसलाई अनुसरण गर्नु सम्भवतः राम्रै हुन्छ।
अझ उत्तम हुन्छ। हजुर, यमपञ्चकको अवधिमा गरिने भनेको देउसी भैलो अर्को खेलिन्छ नि त, जुन चाहिँ पहिला पहिला हेर्ने हो भने गाउँ ठाउँ अथवा सहरमै पनि एकदमै रमाइलो किसिमले मनाइन्थ्यो होइन।
हजुर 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 हजुर
यो देउसी भैलो पनि अलिकति जसरी मनाइन्थ्यो त्यसमा पनि थोरै प्रभाव आधुनिकता पनि भित्रिसकेको अवस्था छ।
हजुर हो
यसलाई हामीले कसरी सुधार गर्नुपर्छ अथवा यो विषयलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
हजुर। अब जुन भैलो खेल्ने है, देउसिरे खेल्ने, अब यो उपत्यकाभित्र प्रचलन छैन तर अन्यत्र ठाउँमा प्रचलन छ। अनि त्यो मलाई रमाइलो लाग्छ, किनभने दाइ भाइ दिदी बहिनी टोल छिमेकी सबै मिलेर उनीहरू गीत गाउँदै भैलो खेल्छन् हगि।
तर उपत्यकामा पनि खेलिन्थ्यो पहिलादेखि नै, अहिले नै खेलिन्छ, तर बढी मात्रामा नेपाली भन्दा हिन्दी गीतहरू बजे भन्ने किसिमको गुनासो पनि आउने गर्छ।
हो, त्यही मैले भन्नु खोजेको। अब भैलेनी खेल्दाखेरि चाहिँ नि एकदमै गिटार सितार ल्याएर, म्युजिक ब्यान्डै ल्याएर अनि चाहिँ हिन्दी गीत गाउनेदेखि लिएर जुन ढङ्गको आयो, यो वास्तवमा यसलाई हामीले संस्कृति होइन, यो विकृति भनेर बुझ्दा राम्रो हुन्छ।
हजुर हजुर।
यस्तै खालको विकृति आउँदै हो, आउने आइराख्ने भएदेखि त एक दिन चाहिँ नि यो राष्ट्रियता नै गुम्ने सम्भावना हुन्छ। त्यसकारण म आग्रह गर्दछु कि हामीले संस्कृतिलाई विशुद्ध रूपमा चिनौँ, बुझौँ र अनुसरण गरौँ, विकृति नल्याउँ।
यमपञ्चकको अवधिमा अर्को एउटा कुरा भनेको चाहिँ अर्कोको घरमा गएर चोर्ने होइन, त्यो पनि जस्तो लक्ष्मी पूजा छ भने पनि एउटा कतिपय ठाउँमा यस्तो पनि चलन छ, लक्ष्मी पूजाको समयको वरिपरि चाहिँ अरूको घरमा गएर एउटा फल मात्र चोर्यो भने पनि त्यो चाहिँ एकदमै उत्तम हुन्छ भनेर पनि लिने चलन रहेछ।
हजुर। चोर्ने?
सयपत्री फुल अर्को घरमा अरूको बगैँचामा फुलेको छ भने एउटा फुल लिएर आउँदा पनि त्यो चाहिँ लक्ष्मी आफ्नो घरमा आएको भनेर मान्यता पनि रहेछ।
ए
यस्तो परम्परालाई कसरी लिन सकिन्छ?
यो त मैले सुन्न पनि सुनिनँ, आजै तपाईँको मुखबाट सुनिरहेको छु। यो खास यसरी चोर्नु भनेको सियोप चोर्नु पनि चोरै हो है, सुन चोर्नु पनि चोरै हो। त्यो चाहिँ नगर्दा नै राम्रो होला।
यसलाई हामीले सकारात्मक लिन सक्दैनौँ।
बर एउटा म यहाँ के उल्लेख गर्न चाहन्छु भने यो तिहारको समयमा जुवा खेल्छन् मान्छेहरू, तास खेल्छन् मान्छेहरू, अहिले समाचार पनि आउँछन् होला, कतिजनाले पक्रायो भनेर पनि आउँछन् होला। अब त्यो एउटा यहाँ यो हिन्दू धर्मको ग्रन्थमै रहेछ त्यो चाहिँ नि दीपावली गर्ने अनि जुवा सबै परिवार भेला हुने अनि द्यूत क्रीडा भनेर जुवा खेल्ने भन्ने पनि यो भविष्य पुराण यो धर्मसिन्धुमा त्यस्तो व्यवस्था रहेछ। अब त्यो तत्कालीन समयमा त्यसको केही महत्त्व थियो होला, त्यसलाई अनुसरण गरे होला, मनोरञ्जनको एउटा त्यो बाटो थियो होला। तर अब त्यसलाई प्रोफेसनल्ली नै जुवा खेल्ने, खेलाउने, अर्थ उपार्जन गर्ने, अर्कोको सम्पत्ति अब हडप्ने आदि इत्यादि छ, त्यो चाहिँ नि बन्द हुनुपर्दछ र नेपाल सरकारले पनि अब ती कुराले निषेध गरेको छ। तर प्रसङ्गवश मैले यो शास्त्रमै भएको रहेछ यस्तो पनि, तर त्यो अनुसरण योग्य छैन अहिलेको समयमा।
हजुर हजुर। तिहारमा अब ढकमक्क फुलहरू फुलेका हुन्छन् होइन, सयपत्री फुल, मखमली फुलको त अब दाजुभाइलाई आज टिका नै लगाउँदाखेरि माला पहिराइदिनेछ।
हजुर, हो, एकदमै हो
अर्को एकदमै विशेष परिकार पकवानको कुरा गर्नुपर्दा सेलरोटी पनि यो समयमा किन आवश्यक हो?
हो हजुर। अब सेलरोटीको चाहिँ नि संस्कार यो काठमाडौँ उपत्यकाभित्र चाहिँ छैन, अब त्योभन्दा अन्यत्र छ।
तर अहिले काठमाडौँ उपत्यकामै पनि यो बनाइन्छ होइन, उपहारका रूपमा दिइन्छ दाजुभाइलाई, मसला भाइ मसलासँगै सेलरोटी पनि दिने चलन छ।
अहिले हलुवा हजुर। अब सेलरोटीको नै ठ्याक्कै त मलाई थाहा भएन, यो यता यहाँ उपत्यकामा त्यो त्यति चाहिँ चलेको कुरा होइन, तर दैनिक रूपमा खाइन्छ सेल, मालपा, हलुवा यिनीहरू खाइन्छ। तर चाहिँ जुन भाइ मसलाको कुरा छ त्यो हामी चाहिँ त्यसलाई मसला पो भन्छौँ, मसला पो।
हजुर
अनि त्यो भाइटिकामा दिदीले हामीलाई दिने त्यो ठुलो हुनुपर्दछ है, त्यहाँ मिठो मिठो हुनुपर्दछ है भन्ने खालको चाहिँ नि हामी अपेक्षा गर्छौँ। त्यो भाइ अब त्यो जुन त्यो सबै ड्राई फ्रुट्स हो, त्यसमा हरेक खालका गुलियोदेखि लिएर नुनिलोदेखि लिएर एकदम चाहिँ नि मिठो धेरै प्रकार हुन्छन्। त्यो भनेकै अब साइन्टिफिकली हामीले हेरेको खण्डमा त्यहाँ धेरै प्रोटिन भएको, धेरै क्यालोरी भएका ती वस्तुहरू जुन फेरि नै लामो समयसम्म राख्न सकिने अनि ती कुराहरूको हाम्रो सेवन गर्नु जरुरी छ। त्यस्तै यो भाइटिका पूजा गर्दाखेरि त्यहाँ भोगटे अनि जामिरको चाहिँ फल अनि बिमिरोको फल भनेको है, बिमिरोको फल, त्यसरी फेरि यो खोसी, कस्तो नेपालीमा आएन मलाई त्यो ओखर भए, बयल भए, यो अमला भए, यति धेरै त्यहाँ फलफुल राखिन्छ।
बिमिरो, ओखर, अमला।
त्यो सबै फलफुलको कुनै न कुनै मेडिसिनल भ्यालु छ, औषधीय गुण छ जुन हाम्रो शरीरको लागि चाहिन्छ। त्यो शरीर ठिक भएपछि हाम्रो बोली ठिक हुने हो, हाम्रो मन ठिक हुने हो, हाम्रो क्रियाकलाप कर्म ठिक हुने हो, हाम्रो सोचाइ ठिक हुने हो। त्यसकारण ती फलफुलहरूको त्यहाँ यति राम्रो चाहिँ नि उपादेयता छ कि है भनेको त्यसलाई पूजा गर भनेको होइन कि त्यसको महत्त्व बुझ अनि त्यसको ठिक ढङ्गबाट सेवन गर।
हजुर,
यस्ता धेरै कुराहरू छन् हाम्रो संस्कृतिमा।
चलन चल्तीकै कुरा गर्ने हो भने जस्तो दिदी बहिनी विवाह गरेर अरूको घरमा जान्छन् होइन, वर्षभरि सकभर दिदी बहिनीबाट कुनै पनि उपहारहरू नलिनु, उनीहरूलाई गाह्रो पर्न सक्छ, उनीहरूले दुःख पाइरहेका होलान् अरूको घरमा भन्ने किसिमले पनि हेरिँदो रहेछ।
हजुर हजुर
र तिहारको दिन अथवा भाइटिकाको दिन चाहिँ दिदी बहिनीले जे उपहार दिए पनि एकदम सहज स्वीकार गर्नुपर्छ अनि आफ्नो क्षमता अनुसार गच्छे अनुसार दिनुपर्छ पनि भनिन्छ।
हजुर हजुर
यद्यपि पछिल्लो समय कस्तो पनि भयो भने एउटा अब सोसल मिडियाको युगमा पनि छौँ हामी होइन, देखाउनकै लागि फोटो खिच्नको लागि भए पनि आफूले जति सकिन्छ त्योभन्दा अलिकति बढी हालेर होइन, अलिकति राम्रो आकर्षक बनाएर दिने चलन पनि छ।
हजुर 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 हजुर
यसलाई कसरी लिन सकिन्छ?
टडक भडक छोटकरीमा भन्ने हो भनेदेखि जुन टडक भडक चाहिँ छ, त्यो टडक भडक पनि असामाजिक क्रिया हो।
एकदमै
त्यसले विकृति ल्याउँछ, विसङ्गति ल्याउँछ, त्यसले संस्कृतिलाई बिगार्छ र सम्बन्धलाई पनि बिगार्छ। चोरेर ल्याएको दिएको रहेछ थाहा पाएपछि त, ठगेर ल्याएर दिएको रहेछ थाहा पाएपछि त त्यो लिनुमा कोही स्वादवाला हुँदैन नि। त्यसकारण यस्ता टडक भडक हामीले गर्नु हुँदैन। साँच्चै नै माया प्रीति देखाउनु सबभन्दा ठुलो कुरा हो। तर एक दिन भाइलाई खुवाएर पनि त्यो सधैँ उसले खान पाउने होइन, एक दिन दिदीलाई केही दान दक्षिणा दिँदाखेरि पनि जिन्दगीभरलाई पुग्ने त होइन। तर यसमा त्यो सम्बन्ध देखाउँछ, दिदीबहिनीको सम्बन्ध यस्तो हुनुपर्दछ। घरमा रहन्जेल पनि यस्तो अन्योन्याश्रय सम्बन्ध, विवाह भइसकेपछि पनि पराई घर जाँदाखेरि पनि बस त्यो चाहिँ नि जीवन पर्यन्त यस्तो सम्बन्ध हुनुपर्दछ भन्ने यस्तो सुमधुर सम्बन्धलाई यसले देखाएको छ। अझ त यसलाई अलिकति पछाडिमा के भन्न चाहन्छु भन्दाखेरि त समाजमा छ नि छोरीहरू जन्मिँदाखेरि बाउको जिम्मामा अथवा आमाको जिम्मामा, हुर्केपछि दाइ भाइले स्याहार सुहार गर्ने, प्रोटेक्सन रक्षा गर्ने, अनि विवाह भएपछि श्रीमानको चाहिँ अधीनमा, श्रीमानको प्रोटेक्सनमा होइन, बुढाबुढी भएपछि अब छोराछोरीको अथवा छोराको अब छोरी त दिएर पठाउँछन्, फेरि छोराले महिलाले पाल्ने, त्यस्तो होइन।
अझै भाग्यशाली भन्न खोज्नुभयो यहाँले।
त्यस्तो चाहिँ जुन चलन छ। तर भाइटिकाले के देखाउँछ भने भाइटिकाको पछाडिको जुन किंवदन्ती मात्रै भए पनि त्यो कथाले के देखाउँछ भने भाइको रक्षा दिदीले गरेको, भाइको ज्यानको जिम्मेवारी दिदीले लिएको, यो कुरा महत्त्वपूर्ण छ।
एकदमै यहाँले यमपञ्चककै महत्त्व पनि हामीलाई एकदमै किंवदन्तीहरू नै खुलाएर बताइदिनु भयो, यसको लागि धन्यवाद।
त्यस हजुर
र साथमा आज भाइटिका किजा पूजाको महत्त्व विशेष गरेर उपत्यकामा अलि भिन्न हिसाबले भिन्न शैलीले मनाइन्छ, यसको बारेमा पनि प्रकाश पारिदिनु भयो।
हजुर गर्छन् हो।
यो समय र संवादको लागि यहाँलाई धन्यवाद।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि फेरि अन्तमा एकचोटि यो आजको भाइटिका त सबै नेपालीहरूको मात्रै होइन, विश्वमा जहाँ पनि नेपाली रहनुभएको छ सबैले राम्रोसँग मनाउँदै रहेको छ भन्ने आशा लिएको छु। धन्यवाद।
आज हामीले कुरा गर्यौं यमपञ्चकका 5 दिनका किंवदन्तीमा रहेका विषयहरू, धार्मिक र यसको सांस्कृतिक पक्षका विषयमा पनि कुराकानी गरिरहेका थियौं। हामीसँग हुनुहुन्थ्यो संस्कृतिविद प्राध्यापक डाक्टर नरेशमान बज्रचार्य।